सबका जरुरी कुल एकदम बराबर बा, नर्मल बा ना।
अहिले चाहिँ म चाहिँ यो सुटिङ सेटको भिरमा छु, देख्नुभयो। हेलो नमस्ते गाइज, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ पक्कै पनि। आजको भ्लग चाहिँ म यहाँ चाहिँ ठ्याक्कै यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 नजिकै हाम्रो यो प्रहरी बिटभन्दा अगाडि कालिका चोक नजिकबाट चाहिँ सुरु गर्दैछु। आजको हाम्रो यात्रा चाहिँ यहाँदेखि लिएर तपाईँको हाम्रो कैलाली गाउँपालिका हुँदै भुइँया फाटा हुँदै त्यस्तै गरेर हाम्रो छिमेकी राष्ट्र भारतसम्मको यात्रा छ। त्यहाँ के कति कामले गइरहेछौँ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ। र आजको हाम्रो जर्नी चाहिँ यहाँबाट स्टार्ट हुन्छ। आजको यो भ्लगमा तपाईँहरूलाई पक्कै पनि म र एकजना भाइ हाम्रो महेश भाइ पनि आउँदै हुनुहुन्छ। महेश भाइलाई कुरेर बसिरहेको छु म अहिले यहाँ। उहाँ आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि हामी चाहिँ यहाँबाट बाटो सिधै जाने हो हाम्रो। अहिले हेर्न सक्नुहुन्छ यो भनेको यो बेलीको जङ्गलमा हो र हाम्रो भाइ पनि आइहाल्यो। आजको यात्रा चाहिँ भाइसँग हुने हो होइन। यो भ्लगमा तपाईँहरूलाई आजको यो यात्राको चाहिँ केही झलक देखाउनेछौँ। पक्कै पनि यहाँ हामीसँगै जोडिराख्नु होला आशा राख्दछु। बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई बिचबिचमा यो भ्लग बनाउन मिल्ने अवसर मिल्यो भने पक्कै पनि देखाउनेछु। र त्यस्तै छ। हाम्रो यात्रा चाहिँ सुरु भयो है आज यहाँबाट। यो भनेको
छूट गइल ऊ गाँव के बचपन, खेलब कूदब या।
ठिकै छ गाइस। अहिले चाहिँ हामी कनारीको यो पेट्रोल पम्प पुगेका छौँ हामी गाइस। ज्योति आइल स्टोरमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो तपाईँहरूले देखिराख्नु भएको छ, अस्ति भर्खरै बाढीले गर्दाखेरि एकदमै बाढी भएको अहिले सुकेर रोड काटेर रोडको छेउमा भएको यो जम्मै यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो रोडै आधी काटिसकेर पुरै टम्म भएर बाढी एकदम डुबान भएको क्षेत्र हो। यही छ अहिले दृश्य, माटो भएर धान पनि सबै अवस्था छ। अहिले चाहिँ हामी ठ्याक्कै यो हिम्मतपुरको नदीकोमा आइपुगेका छौँ। अब चाहिँ हाम्रो यो बाइक चाहिँ यही डुङ्गा छ नि, यो डुङ्गामा पार गर्ने हामी चाहिँ। यो वारी यता नेपाल, पारी चाहिँ इन्डिया। डुङ्गा आउने वेटिङमा छौँ हामीहरू।
ना, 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 ना।
आजको यात्रा लामै भयो है। अहिले चाहिँ हामी नदी पार गरेर बेला पुग्ने छौँ। अघि देख्नुभयो डुङ्गा चलेको।
तपाईँ देख्न सक्नुहुन्छ यो भिडभाड भनेको यहाँ चाहिँ सुटिङ जुन काम ल्याएको थियौँ हामी, त्यसको लागि यहाँ सुटिङ हेर्नलाई यहाँ मान्छेहरूको भिड छ। देख्न सक्नुहुन्छ, मेलाभन्दा पनि कम छैन यहाँ। यो भनेको बेला प्रसव हो।
यहाँ।
ल हेर्नुहोस्, सुटिङ युनिट। हेलो, ल हेर्नुहोस्, पुरै यस्तो छ माहौल यहाँको। अहिले चाहिँ म चाहिँ यो सुटिङ सेटको भिडमा छु, देख्नुभयो। फोटो खिचाउनलाई उहाँहरू भिडभाडमा सबैजना फोटो खिचाइराख्नुभएको छ। एकदमै भिड छ यहाँ, सुटिङ हेर्नेको भिड छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा नरेशजी र मधुजी माथि सेटको लागि रेडी हुनुहुन्थ्यो। र अहिले चाहिँ उहाँहरू चाहिँ फेरि निस्किँदै हुनुहुन्छ। यस्तो कलाकारप्रति माया मोह भनेको यस्तो भयो भने हामी एउटा चाहिँ कला क्षेत्रमा लाग्नेहरूलाई पनि एउटा हौसला भन्न चाहन्छु म।
सब नाक निकले, सबका जरुरी कुल एकदम बराबर बा। नर्मल बा ना? ट्र्याक्टर में दुई ठो बैठे।
क्या
कैसन लाग रहा अतरा घामे में शूटिङ करके ले?
बहुत घाम बा, बहुत हैरान बा।
हमार गुरुजी डायरेक्टर साहब शूटिङ में व्यस्त बाटै। हमार ई भ्लग के लागि हो।
बहुत घाम बा।
घाम लाग्छ, काला रातै भी बता दी।
बहुत हैरान बा, बहुत घाम बा। तौन से भिरल बाटी।
पसिना डटके चुहल बना।
पसिना डटके चुहल।
पूरै भिजल ती।
पूरै भिजल बा।
सक्कोर।
पूरै भिजल बा।
ली त।
ले, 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 ले।
आजको भ्लगमा म एकजना तपाईँलाई भेटाउने छु है। हाम्रो सुपरस्टार मोडेल नरेशजीसँग छ। ल, मेरो भ्लगमा केही भनिदिनु सर, यो भ्लगको लागि यो।
ल, सबैलाई यो भ्लग हेरिदिन आग्रह गर्दछु। अनि हजुरको भ्लगको नाम के? आराज?
दिराज।
दिराज भ्लगमा एकदमै हेरिदिनु होला। उहाँको भ्लगहरूलाई लाइक, सेयरहरू गरिदिनु होला, सपोर्ट गरिदिनु होला है दिराज भ्लगलाई।
धन्यवाद नरेशजी। उहाँ चाहिँ सेटमै हो, मैले उहाँलाई सेटमै फेला पारेको हुनाले मैले चाहिँ उहाँलाई भ्लगमा ल्याएको हो। गाइज, हामी चाहिँ बेला प्रसव भएर होइन, हाम्रो जुन कामको लागि आएको थियौँ, सुटिङ भइरहेको थियो, त्यो सुटिङको रिपोर्टको लागि आएर अहिले चाहिँ हामी फेरि फर्किने बेलामा छ। यहाँ हाम्रो के अरे महेश भाइ, आज दिन कस्तो रह्यो?
बब्बाल।
बब्बाल भयो होइन? गर्मी चाहिँ अलि थियो, तर चाहिँ रमाइलो थियो है, मान्छेहरूको भिड।
लास्टै रमाइलो भयो। गर्मी पनि खाइयो।
अहिले चाहिँ हामी पारिपट्टि अब नेपालै भनौँ होइन, नेपालमै छौँ भन्नुपर्दा नि हुन्छ, अथवा वारी अब यतातिर चाहिँ इन्डिया, पारी चाहिँ नेपाली। देख्नुभयो, पारी गइरहेछ डुङ्गा। यो चाहिँ हेर्नुहोस्, यता चाहिँ हाम्रो नेपाल हो, यता चाहिँ इन्डिया पर्छ है। यो चाहिँ नाउ डुङ्गा नाङ्ने। अब हामी यसमै बाइक चढाएर माथि पारी जाने हो।
ओके गाइज, आजको भ्लग म यहीँनिर इन्ड गर्छु र हाम्रो यो भ्लगलाई तपाईँहरूलाई मन परेको छ भने हाम्रो भ्लगलाई लाइक, सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। अर्को भ्लगमा फेरि पनि भेट हुने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।